मोमोको लागि टक्कै प्याज केलाउनु हुँदैछ। यहाँ चाहिँ आउँदैछ कि सकेछ, अब लिएर आउँदैछ।
हाम्रो गाडी जस्तै चकचके अस्ति जाने देखेँ हौ मैले।
कहाँनिर?
हुन्छ क्या।
भाइले त अब कुकको सेप हो, आउँछ नि सबै।
त्यो काटेर यति भइसक्यो।
अचार दुकान चाहिँ के को बनाउने?
अब उतिनिर हुँदैछ अचार, तिलको बुनेर बनाउँछ उसले। यहाँ गर्दैछ किमा बन्दैछ त्यसरी घरमै होममेड किमा यहाँ बुनेर गर्दैछ। यहाँ यस्तो छ अरे।
चाहिँ बजार जानु स्कुलतिर
अब कुदाउँदा कुदाउँदा
कतिचोटि गरिरहनुपर्छ।
यो धेरै 1500 किलोमिटर हो, किलोमिटर 1200।
बन्दा किमाको लागि बन्दा मासु भइसक्यो, प्याज भयो, अब बन्दा रेडी हुने चाहिँ प्याज, बन्दा अनि मासु, अदुवा लसुनको पेस्ट लगाउने, सादा बनाउने क्या त, मसलाहरू नलगाउने, त्यति मात्रै। हामीले यसमा झानेको छ त्यो अहिले चाहिँ झानेको थिइनँ, मैले झानेर यसमा तेल, मेथी अनि
दबाई लगाएर
जस्तो फ्याफुल्ला सेवाहरू भन्दै ल मोमो यस्तो हुन्छ खत।
के रे के ठुलो बनाइदिनु?
त्यसो त हामी चाहिँ यति बनाइसक्यौँ। फर्स्ट चाहिँ यहाँ पाकिसक्यो है मोमो। वा ह्याप्पी।
तर मिठै छ नि, दिदी मिठै लाग्यो।
मिठो छ। यति बेला नमिठो भन्नु
हेलो सेवा स्याङमी, नमस्ते सम्पूर्णलाई, welcome back to my channel Neha Rai. आयो हजुर पनि आराम कुशलै हुनुहुन्छ र म पनि आराम कुशलै छु। न्यू डे न्यू भएको साथ उपस्थित भइसकेको छु। अहिले चाहिँ दिउँसो भइरहेछ। आज चाहिँ हामी मोमो बनाएर खाँदैछौँ। त्यही भएर कसरी बनाउँछौँ हजुरलाई पनि देखाउनेछौँ र के के लगाएर बनाउँछु त्यो पनि देखाउने छु। भिडियो चाहिँ अन्तसम्म हेर्नुपर्ने हुन्छ र कस्तो हुन्छ हजुरलाई पनि देखाउने छु। ल अब ढिलो नगरेर भिडियो सुरु गर्दैछु साथीहरू। अब चाहिँ म अब मेरो भदैनी चाहिँ उता किमा र पिठो लिनु गएको छ, मासु घरमै किमा बनाउने मासु लिएर त्यो लिनु गएको छ। हामी चाहिँ प्याज काट्ने बुढा र म भएर चाहिँ प्याजहरू यस्तो काटेर रेडी बनाउँदै गर्छौँ साथीहरू। हेर्नु है त, म चाहिँ किचनतिर लागेँ। यहाँ बाउ छोरी हल्ला गर्नुहुन्छ निकै, हेरौँ के हुँदैछ। र आज चैते दसैँ पनि परेको रहेछ। ह्याप्पी चैते दसैँ सबैजनालाई, राम्रै मनाउनु होला। किन अहिले एकदम धेरै पल्युसन भएछ, घरबाट बाहिर ननिस्किनु पनि होला, आफ्नो केयर गर्नु होला भन्दै अब म सुरु गर्दैछु। यहाँ चाहिँ बाउ छोरी के गर्नुभएको, बाउ छोरी चाहिँ यहाँ बाउ छोरी चाहिँ हल्ला गर्दै यहाँ बसिराख्नु भएको छ। अब चाहिँ प्याज काट्नुपर्ने हुन्छ, हामीले छिटो गरेर बनाउनु पर्ने हुन्छ साथीहरू। मोमोको लागि टक्कै प्याज केलाउनु हुँदैछ यहाँ, यता मेरो बुढाले, यता छोरी चाहिँ उफ्रेर उफ्रेर। अब म चाहिँ साथीहरू ए मोमो भाँडा पखाल्नु पर्ने हुन्छ। पखाल त राखेको छ पनि एकपल्ट धुलो लागेको हुनसक्छ नि त, त्यही म चाहिँ पखाल्दैछु।
बुढे छोड्न।
यहाँ मालिकले चाहिँ लसुन केलाउनु रहेछ। अब हामी लसुन केलाउने, यहाँ चाहिँ लसुन बन्द नि त। अब यहाँ लसुन केलाउने हामी चाहिँ मोमोलाई अदुवा चाहिँ आउँदैछ कि सकेछ, अब लिएर आउँदैछ।
हाम्रो गाडी जस्तै चकचके अस्ति जाने देखेँ हौ मैले।
कहाँनिर?
लसुन केलाउ छोरी, लसुन
पर क्या
यस्तो नानीले चाहिँ जोगाउनु साह्रो।
अँ चकचके छ नि त नि। माथि बस्ने
उपल्लो अर्को
पक्रियो।
रविलाई दसैँ लागेको छ।
हामी चाहिँ लसुन केलाउँदै उता बुढाले चाहिँ प्याज केलाउनु रहेछ अब काट्नको लागि। त्यस्तै हो सबै।
र
ल नानीलाई पनि केलाउँदैछ है, छोरीलाई पनि। ल केलाउ केलाउ केलाउ।
रविलाई त्यो राम्रो अमेरिकाबाट छोडेर
अब यता चाहिँ बुढाले चाहिँ प्याज काट्नु हुँदैछ है मोमोको लागि। बुढाले अधै आएको
नदेखाउ न हौ यता, मलाई देखाउ,
देखाउनु पर्छ हौ भन। आम्मामा खतरा, मेरो बुढा खतरा हुनुहुन्छ,
त्यस्तो देखाउनु पनि मन पर्दैन।
देखाउनु पर्छ त अनि के भन्नुभएको होइन। लसुन ल
मसिनो काट्नु पर्ने, मिक्सर भए त सर। अर्कोमा
मिक्सरमा पानी निस्किन्छ नि त यसमा सबै।
अर्कोमा
मिक्सचर कलिको हुन्छ।
त्यो अर्को हुन्छ नि, यस्तो यस्तो गर्नेमा सजिलो, उहाँतिर पाउँछ,
ल
ए
युकेमा चाहिँ पाउँछ।
ठाउँ हाल्नु छ,
खोर्सानी यहाँ पनि छ,
त्यो
भेलाइदिनु भएको छ नि त।
तर त्यो
लगाएपछि टङ्ग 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 टङ्ग।
अलिक धेरै पानी निस्किँदा निचोरिँदो सबै आमा, बन्दाहरू पनि निचोरिँदो रहेछ पानी। यसले काटेर सजिलो।
झ्याउ हुन्छ क्या।
भाइले त अब कुकको सेप हो, आउँछ नि सबै। खै अलि अलि
यहाँ छ, यसो गर्नु, यसो गर्नु, राख्नु त। ल ल, ए अब लाइन आएछ, बुन्न छिटो अन्त ब्लेन्ड गर्नुपर्छ। कटिङ है, कटिङ मास्टर बोल्नु न हौ।
Mommy, mommy, that no. Mommy, that no.
अँ राख्नु त अनि।
भएन, केलाई भएन।
उभिएर काट्नु पऱ्यो
यता हामी लसुन, उता गएर चाहिँ प्याज।
एउटा हाम्रो घरको छिमेकी अधिकारी थियो कि
ल साथीहरू, हामी चाहिँ लसुन पनि केलाइसक्यौँ। अब एकछिन अदुवा आएपछि यसलाई ब्लेन्ड गर्ने।
है नानी,
यति भइसक्यो। अब उतिनिर हुँदैछ अचार, तिलको बुने बनाउँछ उसले। यहाँ गर्दैछ तिलको आँसु आइँदै भइसक्यो, आँसु आउँदै काट्दै हुन्छ मेरो बुढालाई।
तिलको कि आवाजको
आयो सामान्य पिठो, यहाँ मासु चाहिँ अब किमा बनाउनु पर्ने छ, बन्दा, अनि टमाटर अचार, अनि यहाँ अदुवा केलाउनु हुन्छ माले दिदीले।
भाग्ने हातले नि व्यवस्था गरेर मामालाई टक्क खुवाउने हो कि भनेर टक्क सोचेको नि मैले त।
अब अदुवा र लसुन चाहिँ पेस्ट बनाएर राख्ने हो। रेडी प्याज अदुवा। अब चाहिँ म ब्लेन्ड गर्छु अदुवा लसुन चाहिँ। यता भदैनी छ, यता छोरी वाटरमेलन खाने हरे भदैनी लिएको रहेछ। यहाँ चाहिँ किमा बन्दैछ साथीहरू, घरमै होममेड किमा यहाँ बुन्नुले गर्दैछ। यहाँ छ मासु र छानेर अब मासु चाहिँ किमा यसरी हामी चाहिँ घरमै बनाउँछौँ। म चाहिँ अब पिठो मुछ्नु थालेँ, अब रेडी गर्दैछ, मुछ्नु पऱ्यो अनि एकछिन राख्नुपर्छ नि त, त्यही भएर।
चुलै हुन्छ।
त्यो छिटो मुसिहाल्यो, छिटो गर्नु।
अब म चाहिँ पिठो मुछ्नु थालेँ।
यस पछाडि चाहिँ बजार जाने स्कुलतिर
अन्त कुदाउँदा कुदाउँदा
कतिचोटि गरिरहनुपर्छ?
यो धेरै 1500 किलोमिटर हो, किलोमिटर 1200 हजारदेखि 1500 धेरै भनेको 1500 किलोमिटर कुदाएपछि सर्भिसिङ
कसरी थाहा पाउनुहुन्छ तपाईँले?
कस्तो कसरी
अब
1500 कुदेको भनेर
अनि थाहा हुँदैन, त्यहीँ हुन्छ त रिटर्न।
भन्छ होला नि त, सर्भिसिङ भनेर देखाउँछ होइन,
त्यहाँ हेर्नु मिल्छ त नि कुनै भन्नै पर्दैन नि, आफै त्यहाँ
देखाउँछ होला नि, आफै देखाइहाल्छ नि।
त्यहाँ थिच्ने छ त, त्यहाँ थिचेर हेर्ने हो क्या।
सर्भिसिङ भने पनि आइहाल्दो रहेछ नि त, सर्भिसिङ गर भनेर आइहाल्दो रहेछ युकेतिरको त गाडी कुदाउँदा हो।
यहाँ पनि आउँछ त,
फोन गर्छ नि त।
यहाँ फोन गर्दा नि मेसेज पठाउँछ,
ए मेसेज
अनि आउँदै आएन भने चाहिँ फोन गर्छ।
सर्भिसिङ भनेर
बुनेलाई म भोलि सिकाइदिन्छु त्यहाँ हेर्न, कति किलोमिटर आज कति किलोमिटर चलाइयो,
मासु त पखेर लाएर त्यसको सट्टा मासु दिएको भए गइहाल्छ नि मुर्दाहरू।
खेर जाँदैन। म छु भन न एलेक्स, कतिवटा हालिदिनु पनि।
पिठो त रेडी भयो मुछेर, अब यहाँ छोपेर राख्नुपर्ने हुन्छ। यता प्याज पनि रेडी भयो। अब बन्दा लाउने हो। अनि यहाँ चाहिँ मालदिले अदुवा लसुन यहाँ पेस्ट रेडी गर्ने चाहिँ रेडी हुँदैछ। मालदिले चाहिँ आफ्नो आफ्नो डिपार्ट छ, यता मालदिले, यता बुनुले किमा, मैले पिठो मुसेँ। बुढाले चाहिँ अब प्याज काटिसक्नु भयो। अब यो बन्दा काट्नुहुन्छ उहाँको डिपार्ट चाहिँ। बन्दा किमाको लागि बन्दा, मासु भइसक्यो, प्याज भयो, अब बन्दा मेरो भदैनीले काट्दै हो। रेडी हुँदै चाहिँ प्याज, बन्दा अनि मासु, अदुवा लसुनको पेस्ट लाउने, सादा बनाउने क्या त, मसलाहरू नलगाउने, त्यति मात्रै सुन्दैछ साथीहरू। अनि अब भक्का भक्की बनाउने, अब यहाँ पानी लगाएर बसाउने हो।
रेडी पारेको छु। अब काम गरेर बसाउने। हामीले यसमा झानेको साथी, अहिले चाहिँ झानेको थिइनँ मैले, झानेर यसमा तेल मेथी अनि बेसार झानेर चाहिँ रेडी भयो। यहाँ पिठो पनि रेडी भइसक्यो। अब चाहिँ बनाउँदै ट्रेमा राख्ने हो। मेरो बुढाले बेल्नुहुन्छ, म बनाउँछु पालै पिलो। आँटेको छु। यहाँ कस्तो छ
भाइ
हजुर
किमा।
धेर गिलो भएन,
अब
अलिक गिलो भएछ, थोरै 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 गिलो भयो,
धेर गिलो भयो नि,
के हुँदैन,
बिग्रिन्छ नि, डोलाउँदा भएन कान्छी।
हेरौँ न।
आउनेलाई विश्वास
किमा निकाल्दै गर्ने हो।
कान्छी अचार बनाउने अब
अलिक पिठो पुगेन क्या।
कान्छी धेरै लाग्यो के हजमा
अस्ति चाहिँ हाम्रो दामी भएको थियो,
हजमोला होइन, त्यो खनाल राखेको उता। फर्स्ट कस्तो हुन्छ अनि खासै बनाउनु त आउँदैन मोमो।
बनाउनै आउँदैन, ट्राई पनि नगरेर परेको हो नि त फेरि आफू
अनि गर्नु न नि, यस्तो बेला त सिक्ने भनेको।
जान बिग्रियो भने के गर्ने, मन छैन थिरमा भन्दै आयो भने छैन।
मलाई पनि आउँदैन है, जान्दिनँ साँच्चै, म जान्दिनँ क्या यस्तो गर्नु।
हाम्रो भान्जीले खतरा बनाउनुहुन्छ।
बुनेर त फेरि खतरा हुन्छ।
मलाई पनि त कहाँ आउँछ त कान्छी त्यो,
अम्बो यस्तो मोमो खायो भने त मान्छे कस्तो हुन्छ र?
होइन मलाई तँलाई आउँछ होला भनेर चुप लगाएँ त म त तै जस्तो पो
आउँदैन मलाई। हेर्नु त है कस्तो हाम्रो खतरा हुँदैछ मोमो। फर्स्टमा यस्तै हो, अब हुँदै जान्छ।
फर्स्ट हो नि त हो।
भन्दा डोलो राम्रो हुन्छ मेरो चेप्टोभन्दा पनि।
ए मुखमा हाल्नु केही हुँदैन
गर्नु न, सिक्नु।
दिदी, बेलिदिनु न त।
म बेलिदिन्छु, तर यो बेल्दै नै कस्तो रहेछ।
यस्तो यसलाई घुमाउँदै अलिअलि उयो लगाउनु न, खै म बनाऊँ।
गोलो गोलो
मलाई भाइ अर्को दियो भने ठिक गरेर
यो ठुलै ठुलै हालिदिउँ धान।
म त्यसो चाहिँ गर्दिनँ न, त्यसो गरेको राख्दिनँ।
म यो सबसे
ल है, हाम्रो चैते दसैँ यसरी मनाइन्छ साथीहरू। मोमो खाएर आज
हाम्रो घरको त सबैभन्दा मोमो नबनाउनु नजान्ने चाहिँ मै मात्रै हो।
चैते दसैँको सबैलाई धेरै धेरै शुभकामना
ट्राई पनि नगरेर होला नि, बिना कोसिसको के पाउँछ होइन कान्छी?
हाम्रोमा ठुल्ठुलो भयो कान्छी त,
हो। एकछिन पार्नु हो
सानो भएको
अघि
साथीहरू।
मलाई पनि आउँदैन
किमा त धेरै नलगाउँ है, धेरै ठुलो किमा नलगाउँ, पाक्दैन नि फेरि।
हजुर। त्यो ठुलो भएको थियो नि त यो।
हो दबाई लगाएर
जस्तो फ्याफुल्ला सेवारो भन्दै ल मोमो यस्तो हुन्छ यो खतरा नि, देख्नुभयो खतरा मोमो।
आज हामी प्याजको मोमो खाँदैछौँ।
के को प्याज हौ कस्तो छ किनभने मासु पनि छ है साथीहरू, मासु पनि छ। अघि मैले देखाइसकेको छु के खालको प्याज भन्नुहुन्छ। तिमीहरू त कस्तो कस्तो फ्याट फ्याट गर्छ त, हाम्रो त किन नआएको अन्त नि एकैछिन पारा नआउने रहेछ गाँठे, गरी खाँदैनस् भन्थ्यो, त्यस्तै रहेछ, नखाइने रहेछ।
कस्तो मजाले बनाउँछ मान्छेले यार, हामीलाई त आउँदैन।
कसले गरी खाँदैन खाने,
अनि केही नआउने कसरी गरी खान्छ त नि, केही आउँदैन त नि।
त्यही त सिक्न साथ मोमो बनाउनु जान्छ
यो मोटो भयो,
हातले यसो गरिदिन्छु लु, हातले गर
पातलो नबनाऊ भन्छ, मोटै बनाउँछ।
ल। त्यो त आइडिया टेक्निक साथीहरू, कसले बेलिराख्ने लु जा यसो गर्ने। यो चाहिँ नयाँ टेक्निकै साथीहरू, हातले गर्ने निन्जा टेक्निक, निन्जा टेक्निक भन्छ।
हुन्छ, सानो सानो गोलो बनाउनु।
यो धेरै ठुलो भयो, मोटो पाक्दैन फेरि पिठो।
गोलो अलिक सानो भयो होला धेरै।
सानो कान्छीले धेर बनायो नि, यत्रो चाहिँ हुनुपर्ने चाहिँ हो, त्यो चाहिँ ठिक छ। खोइ त्यो उमा लाउनु पऱ्यो नि भाँडामा कान्छी, तेल फेरि तेल
यो मोमो बनाउने यस्तो गर्छ ती, त्यो उतिर बनाउँदैन रातिको बजारतिर, यसरी हेर्नु, यसरी यसरी चुट्छ अनि हात यसो यसो गर्छ, बेल्दैन हौ।
मालिक चाहिँ बिहान त अलिक इम्प्रुभ भयो साथीहरू। त्यो टेक्निक हो क्या त्यो भनेको सबै।
हातैको कमाल हो। त्यो लाउँदै गर्नुपर्छ कान्छीको।
खोइ त्यो बुनेको चाहिँ ल्याउनु नि, बुनेको चाहिँ हाल्नु,
बुनेको नि त्यो बुने
बुनेको एउटामा बनाउनु पऱ्यो त, अहिले फेरि यता मात्रै पाक्छ।
तपाईँको यता अचार चाहिँ हेर्नु ल।
र मालिक पूजा अचार बनाउँछ मान्छेले।
नानी अचार बनाउनु होइन तपाईँको।
लु यो ठुल्ठुलो भयो होला हौ।
एउटा एउटा यत्रो, एउटा यत्रो, एउटा।
सानो सानो चाहिँ बनाउनु त, यो धेरै मोटो भएपछि त हुन्छ।
एकछिन
के हो यो? जाऊ त भित्र जाऊ, अहिले पापाको अर्डर दिने जाऊ, जाऊ, अहिले फेरि दिन्न नि,
जान जाउँ मान्छे
कान्छी लुगा लगाउँछ
एकछिन एकछिन यहाँ एकछिन यहाँ भरे होस् क्या, एकछिन मेरो एउटा गर्नुपर्ने छ।
सुकिसकेन, यहाँ भल लगाउँदै गर नि त अनि आउँछ नि।
होइन एकछिन एकछिन होस् न यहाँ। ए मेरो मोबाइल ऊ अट भयो
नाइमी नगर न।
के भयो?
उ त्यो भिडियोमा
नानीले यस्तो भेट्छ अहिले कुटाइ।
यहाँ भिडियो
ए
एकछिन म गर्छु नि, दिइहाल्छु क्या। यहाँ हो त, तेल चाहिँ लाउँदै गर्नु न।
लगाइसकेको
यहाँ गोलो एकपट्टि लगाइदिनु न, गोलो यहाँ ठिक यहाँ गोलो यहाँ गोलो गोलो एकपट्टि
त्यो टमाटर चलाउँदै गर्ने मजाले पाकोस्।
यो टमाटर
के हो?
मिक्सर लगाइदिएको
खै एउटा चम्ची लिएर आऊ त, यहाँ बुनेको भाँडो।
अलिकति ठुलो ठुलो बनाइदिनु होला।
यहाँ सानो भयो।
के रे, के ठुलो बनाइदिनु,
त्यसो त हामी चाहिँ यति बनाइसक्यौँ।
यो
सानो भयो तपाईँलाई?
उता जानु न, यहाँ एकछिन यहाँ उता जानु एकछिन यहाँ भएन। ल अब हामी चाहिँ उयोमा राख्ने, अब स्टिम गर्नको लागि राख्ने। अब यसमा माथि यहाँ ल्याउनु त त्यो भाँडा म ल्याइदिन्छु।
कुन कुन हो मेरो?
छैन यो त सबै हाम्रो मात्रै बुने तिम्रो। अब ल्याउनु त, अब म यहाँ राख्दैछु। तेल लगाइदिनु भयो मान्छेले तेल? हजुर
नाना हौ, यो धेरै सानो भयो।
यता राख्नु न त्यो, मलाई त्यत्रो, मलाई सानो मन सानो गऱ्यो भने त मलाई लाग्छ।
ठुलै सानो त के
यत्रो पनि ठुलो भयो।
ठिकै छ।
सानो लगाइदिनु पऱ्यो। ल मैले चाहिँ लगाइसकेँ यहाँ। अब लगाइसक्यौँ। अब चाहिँ लगेर राख बनाउँदा स्टिममा प्याकिङ हुँदैछ है, बन्दैछ है। ल है, हाम्रो चाहिँ धमाधम सबैजना मिलेर गर्दैछौँ।
के धनियाँ पनि हाल्नु भएको? यति मात्रै हो नि। फेरि धनियाँ भन्दा पनि हालिपठाउनु हुन्छ फेरि।
अब चाहिँ लगेर उसमा राख्ने हो।
किमामा पो त आउने, किमामा किमामा कुरा गरेर।
यसमा ल पानी पनि तातिसकेको छ, उम्लिसकेको छ। अब लगाउने हो। ल स्टिमको लागि रेडी भयो। लु त सुन्दै सुनेन नानी। अब चाहिँ स्टिम हुँदै गर्छ। अब फेरि अर्को बनाउँछौँ। फर्स्ट चाहिँ यहाँ पाकिसक्यो है मोमो। वा ह्याप्पी ह्याप्पी चैते दसैँ। हाम्रो चाहिँ हो मोमोको आज। यता यहाँ चाहिँ सुप बन्दैछ, यहाँ चाहिँ अचारको लागि रेडी बनाएको छौँ। यहाँ तिलहरू छ, अरू चाहिँ यहाँ पाक्दैछ, अब खाने हो। यति बनिसक्यो, अझै बन्दैछ यहाँनिर। यता मेरो बुढाले बनाउने रेडी, म चाहिँ बुढा बेल्ने, म चाहिँ बनाउने। यता छोरीलाई हाय सक्यो अब त किन यति नै छ, अब सकिएको साथीहरू, फाइनल भइसक्यो। यहाँ चाहिँ खनाउँदैछौँ, अब एकैछिन तातो हुन्छ, एकछिनमा खानु, अचार बनाइसकेको छैन नि त, त्यही भएर।
नानी लड्छ नि त्यहाँ।
हामीले चाहिँ मोमो पनि बनाइसक्यौँ, अब उता पाक्दैछ, उता बुनेर गर्दैछ। अब खाने एकछिन साथीहरू। कस्तो दिन चाहिँ क्या धुम्म धुम्मको पानी परे जस्तो भइरहेछ। अब चाहिँ अचारसँग मोमो खाने हो साथीहरू, हेर्दै गर्नुहोला कस्तो भयो, हजुर टेस्ट पनि भन्छु ल। ल साथीहरू, अब हामी चाहिँ मोमो खान आँट्यौँ, मोमो पाकेको रेडी भयो नि।
चम्ची खाने
ल अब खाने हो मोमो।
नुन ठिक कहाँबाट भएछ?
हो।
कस्तो भयो टेस्ट गरौँ त, खान्छ नि।
त्यो त मैले तपाईँको झसङ्गै याद आएर नुन कम हालेको नि,
मिठो भयो,
झसङ्गै।
दामी भएछ नि बाजे अचार नि त। ल
तर मिठै छ नि दिदी, मिठै लाग्यो।
मिठो छ। यति बेला नाम त भन्नु मिल्दैन।
नाइनको के गरेछ
भाइले देऊ न
मलाई भयो खाने
खान
खाना खानु।
ठिक्क पनि भएछ नि।
ठिक छ।
मैले पनि खान्छु।
भयो। छ खान्छु निकाल्नुपर्छ
छैन नि त्यहाँ।
झन् पर पाकेको
ए पाकेको छ?
पाक्दैछ, तातो
पाक्दैछ, निकाल्नुपर्छ। तातो झन् अर्को छ।
More. More, more.
अझै खाने?
खोइ बोटे पोख्यो कान्छी पोख्यो ला।
नानी सिकाउनु पनि पुछ
ए कान्छीको सुप चाख्नु न त खै।
ला।
मोमोसँग खाने हो।
सुप पनि चाख्नु भनेको त बिर्सेछु नि त है कान्छी।
खाने
धेरै आफै हुन्छ खानको लागि।
सुप है। ल हड्डीको यता यता बुनिया खाँदैछ, उता फुपू ए माली दिदी।
त्यो देखाउनु मासु
ल सबैलाई ह्याप्पी चैत दसैँ। ल ह्याप्पी चैत दसैँ।
ल ह्याप्पी।
हाम्रो चाहिँ आज मोमो भए चैत दसैँ मनाइयो। कति मासु खाने भनेर चाहिँ नयाँ जुस अन्त होइन र पनि भनेको त सुपमा हो नि त।
हो, कति मासु खानु नि मासु
उता मोमो पनि पाक्दैछ, यता यो सुप। हामी चाहिँ मोमो खाएर पनि टन्न भएर अगाडि साथीहरू।
अनि के अरे
मलाई भित्र हेर्छ नानी के गर्दैछ यहाँनिर, नानी पनि खाएर बसिरहेको छ।
डबल ट्रिपल भइगयो नि है।
यहाँ नानी पनि खाएर यहाँ मोबाइल हेर्दै बसेर चाहिँ अगाएर। ल साथीहरू, आज भिडियो यति नै। आजको भिडियो हजुरलाई के कस्तो लाग्यो कमेन्टमा लेख्नु होला र हामीले बनाएको मोमो कस्तो देखेको थियो कमेन्ट पनि गर्नु होला। एकदम मिठो भएको थियो, धेरै पछि खाएर होला, एकदम मिठो भएको थियो, सादा खालको। र अहिलेसम्म भिडियोलाई साथ सपोर्ट गर्नुभएको सम्पूर्ण धेरै धेरै धन्यवाद। र च्यानलमा नयाँ हुन्छ भने कृपया सब्सक्राइब गरेर चाहिँ माया गरिदिनु होला। र फेरि पनि ह्याप्पी चैत दसैँ भन्ने बिदा हुन्छु। See you next vlog, bye bye. साथीहरू, मोमो खाए पनि टन्न भयो, अगाडि धेरै पछि खाएको एकदम मिठो भयो। सादा बनाएको थिएँ नि त, अनि एकदम मिठो भयो। हाम्रो चाहिँ चैत दसैँ यसरी मनाउने साथीहरू, हजुर चाहिँ कसरी मनाउनु भयो कमेन्ट गर्नु होला। र अहिलेसम्म भिडियोलाई साथ सपोर्ट गर्नुभयो सम्पूर्ण धेरै धेरै धन्यवाद। आज भिडियो यति नै साथीहरू, भिडियो कस्तो लाग्यो कमेन्ट चाहिँ गर्नु होला है त। फेरि पनि ह्याप्पी चैत दसैँ भन्दै बिदा हुन्छु। See you next vlog, bye bye.